ओके, जय दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ अब पिताम्बरकै कुरा गरौँ दाइ होइन, अब अहिले जति पनि फिल्म आए अब होस्टेल अलिअलि चलिरहेको छ, नत्र कुनै चलेको छैन। अब सबैको आश भनेको पिताम्बरमा छ। चैत 29 गते चलचित्रको टिजर आयो प्रदीप खड्काको बर्थडेमा रातको 12 बजी टिजर आयो, त्यो पनि दाइले हेर्नुभयो होला, कस्तो लाग्यो दाइ टिजर, कस्तो लाग्यो?
हेरेँ बबालै लाग्यो। योभन्दा अगाडि पनि पिताम्बरको जुन पहिलो टिजर आएको थियो त्यो एकदमै बबालै थियो होइन। र यो प्रदीप खड्काको बर्थडे स्पेसल भनेर जुन रातको 12 बजे आएको थियो होइन, मैले 12 बजेर 1 मिनटमा हेरेको थिएँ कि यो झन् बबाल लाग्यो, किनभने यो त प्रदीप खड्काको बर्थडे भएर प्रदीप खड्का मात्रै हालेको छ नि त, त्यही पनि बबाल छ क्या। जस्तै यो अहिलेको नयाँ टिजरमा चाहिँ दयाहाङ राई पनि छैन, सौगात मल्ल पनि छैन होइन, तैपनि कस्तो मजाको टिजर के। मलाई कता कता यो पिताम्बर फिल्मको होइन टिजर, दुईवटा टिजर हेरेँ होइन, गीत पनि हेरेँ होइन, अलिअलि भाइब्स बाह्र गाउँको आइरहेछ क्या। जुन ब्याकग्राउन्ड म्युजिकहरू छ नि, ब्याकग्राउन्ड म्युजिक हेरेर टिजरमा होइन, जुन बाह्र गाउँको एकदमै त्यो मुटुमा ढ्याङ्ग्रो ठोक्ने टाइपको थियो नि, पिताम्बरको पनि त्यही छ क्या।
किन दाइ?
बाह्र गाउँको जुन टिजर त भन्दिनँ, ट्रेलरमा जुन ब्याकग्राउन्ड म्युजिक आएको थियो अथवा फिल्ममै जुन ब्याकग्राउन्ड म्युजिक थियो नि, सेम पिताम्बर पनि भइरहेछ। यसको कारण के रहेछ थाहा छ? मलाई थाहा थिएन यो कुरो। बाह्र गाउँ पनि ब्याकग्राउन्ड म्युजिक जुन आजकल छोटकरीमा बिजिएम भनिन्छ होइन, त्यो इन्डियामा गरिएको थियो होइन, पिताम्बरको पनि इन्डियामै भइरहेको रहेछ कि।
हो।
मैले जब त्यो प्रदीप खड्कावाला जुन हिजो आएको यो हेरेपछि मैले होइन पिताम्बरसँग सम्बन्धित मान्छेहरूलाई फोन गरेको थिएँ कि मैले, ब्याकग्राउन्ड म्युजिक अर्कै टाइपको छ यार, कसरी भनेर भन्दाखेरि होइन, हामीले त्यो इन्डियामा गरेको त्यो भन्ने अब इन्डिया बलिउड अथवा साउथ इन्डियन मुभी भनेपछि होइन त्यहाँको अब क्वालिटी नै अर्कै हुन्छ, स्टुडियो नै अर्कै हुन्छ होइन, पैसा खर्च गरेपछि त्यही हो क्या होइन। त्यही भएर मलाई एकदमै मजा लाग्यो र मलाई एकदम सबैभन्दा खुसी लागेको चाहिँ होइन पिताम्बर फिल्मको निर्माता निर्देशकहरू देखेर खुसी लाग्यो क्या। किन थाहा छ? एउटा आफ्नो कलाकारको लागि होइन एउटा भिन्दै टिजर बनाएर होइन,
दाइ यो साउथ फिल्ममा बलिउडतिर आउँछ नि, बर्थडेको बेला टिजर हेर्न आउँछ नि।
होइन बलिउडतिर साउथतिर त पैसा छ नि त, पैसा, किन उनीहरूसँग त करोडौँ अर्बौँ बजेट हुन्छ। तर नेपालमा त फेरि दर्शकले भन्ला होइन आफ्नै फिल्मको प्रचार त हो नि भन्ला, तर एउटा टिजर बनाउन पनि त होइन लाखौँ रुपियाँ लागिरहेको हुन्छ। टेलर काट्नेले पैसा लिँदैन होइन, स्टुडियो बुक गर्नु परेन, किनभने पिताम्बरको त अलरेडी टिजर आइ नै सकेको थियो, एउटा गीत पनि आइसकेको थियो, तर उहाँले होइन प्रदीप खड्काको बर्थडेको दिनमा होइन प्रदीप खड्का स्पेसल भनेर जुन सम्मान एउटा कलाकारलाई देखाउनु भयो नि, म पिताम्बरको निर्माता निर्देशक हाम्रो कृषा चौलागाई, हाम्रो विशाल चौलागाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्ता निर्माता निर्देशक मलाई चाहिँ किन पर्दैन यार
पहिला पहिला थियो त दाइको भने।
होइन, यसरी कलाकारको बर्थडे नै मनाइदिने होइन, एउटा पुरा सरप्राइज प्याकेज होइन, एउटा फिल्मको टिजर नै डेडिकेट गरिदिने भनेको त होइन, यो जो पाए उयो निर्माता निर्देशकले गर्दैन नि यार। म कृषा चौलागाई र विशाल चौलागाईलाई एकदमै होइन धन्यवाद दिन चाहन्छु। र उहाँहरू एकदम आँटिलो मान्छे पनि हो क्या, कृषा पनि हाम्रो विशाल पनि, किनभने यत्रो कलाकार ल्याएको छ यार पिताम्बरमा यार, आधा फिल्म इन्डस्ट्री छ होइन, त्यो लडतर मान्छेले सक्दैन क्या यत्रो आँट गर्नलाई। तर उहाँहरूले एउटा महिला निर्देशकको एउटा अभाव पनि छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा होइन, छन् पहिला पनि होइन। म फेरि महिला निर्देशकहरूलाई अलिकति माथि प्रोत्साहन दिनुपर्छ भन्ने टाइपको मान्छे हो कि, जस्तै निता ढुङ्गानाले रसो दीर्घ बनाउँदा पनि होइन तिमी हामीले भयङ्कर सपोर्ट गरेका थियौँ। भलै निता ढुङ्गानाले मलाई फिल्म हेर्न समेत बोलाएन, त्यो आफ्नो ठाउँमा छ होइन। रिचा घिमिरेले बनाउनु भयो तेलबिसा, त्यसलाई पनि भयङ्कर सपोर्ट गरायो हामीले ज्यान जीवज्यान लगाएर होइन। अब कृषा चौलागाई हुनुहुन्छ, कृषा चौलागाई त होइन महिला निर्देशक निर्माता मात्र भन्दिनँ कि, मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, लेडी टाइगर के, एकदम आँटिलो। उहाँ फेरि बच्चा बेलादेखि आँटिलो, म त फेरि जमानादेखि चिन्छु, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु। उहाँको फर्स्ट फिल्म इन्साफ मैले खेलेको छु कि, इन्साफ भन्ने फिल्ममा पनि होइन त्यत्रो कलाकार मल्टी स्टार कास्ट लिएर होइन फिल्म बनाउन आँट गर्ने मान्छे हो है कृषा चौलागाई। त्यो बेला चाहिँ शोभित बस्नेत हुनुहुन्थ्यो डाइरेक्टर होइन, इन्साफमा बाल छ बाल छैन भने मेरो त्यही फिल्मको डाइलग हो जुन नेपालभर फेमस भएको थियो होइन। र अहिले पनि आएर पनि होइन अब यत्रो पिताम्बर जस्तो एउटा मल्टी स्टार कास्ट फिल्म बनाउनु भएको छ होइन, उहाँहरूलाई त म चैत 29 गतेको लागि अहिलेदेखि नै शुभकामना दिन्छु। हिजो पनि दिएको थिएँ, अस्ति पनि दिएको थिएँ, आज पनि दिन्छु होइन। र आज यो विशेष धन्यवाद चाहिँ किनभने प्रदीप खड्काको लागि होइन उहाँहरूले स्पेसल एउटा टिजर बनाएर होइन एउटा बर्थडे गिफ्ट जुन दिनुभयो नि, त्यसको लागि चाहिँ एकदम मनदेखि धन्यवाद क्या। यो पिताम्बरले फाड्छ क्या, मैले थाहा पाइसकेँ, किनभने कलाकार 101 छ, टेक्निसियनहरू 101 छ। नेपालको नम्बर 1 टेक्निसियन हाम्रो पुरुषोत्तम, हाम्रो पुरु भनेर चिनिन्छ उहाँलाई सबले होइन, पुरुषोत्तम प्रधान समेत यो फिल्मको निर्माता हुनुहुन्छ र डाइरेक्टर अफ फोटोग्राफी पनि उहाँ नै हुनुहुन्छ होइन। यो ट्रेलरमा गीतमा जुन त्यो हामीले एकदम बलिउड अथवा साउथ इन्डियन मुभी हेरेको जुन झल्को आइरहेछ नि टिजर यो गीतहरू हेर्दा, यसको मेन श्रेय पुरुषोत्तम प्रधानलाई पनि जान्छ, कृष्णा चौलागाईलाई पनि जान्छ र पैसा खर्च गर्ने विशाल चौलागाईलाई पनि जान्छ क्या। किनभने जो पायो उसले यत्रो खर्च गर्न सक्दैन क्या अहिलेको सिचुएसनमा। नेपाली फिल्महरू चलि पनि रहेछन् कुनै कुनै, अब पूर्णबहादुरको सारङ्गी जस्तो 100 करोड नआउने फिल्म पनि छ होइन, बाह्र गाउँ जस्तो पनि बनिरहेछ, हाम्रो छक्का पन्जा जस्तो नि चलिरहेछ, करोडौँ करोड उठाइरहेछ नि उनीहरूले त होइन।
हो।
तर कैयौँ फिल्म जस्तो अहिले हालसाल रिलिज भइरहेको फिल्म हेर त सारङ्गी पछि सब लाइन लगाएर होइन, कसले चाहिँ कम पैसा उठाउने भइरहेछ क्या, कसले बढी पैसा उठाउने होइन क्या, कुन चाहिँ सबभन्दा ठुलो फ्लप क्या त्यो भन्ने आइरहेछ। जस्तै अहिले केही फिल्महरू नाम लिन चाहन्न होइन, दर्शकहरू झुकाउने काम भइरहेछ क्या। जहाँ जहाँ अलिकति मान्छे आफैले टिकट काटेर भरिरहेको हुन्छ त्यहाँ लगेर अनि आफ्नो पकेटका मिडियाहरू जसलाई पैसा तिरिरहेको हुन्छ नि उनीहरूले ल्याउने, ए फलानु फिल्म त ए व्यापक सुपर हिट, दर्शकहरू झुकिन्छ नि त, ए के के न रहेछ भनेर हेर्न जान्छन्। हेर्न जाँदाखेरि फिल्म झुर हुन्छ, टाउको दुख्ने हुन्छ। अनि नेपाली फिल्मबाट दर्शकहरू अलिक टाढा हुँदै जानुको कारण त्यो हो नि त होइन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अब पिताम्बर मैले हेर्नु त हेरेको छैन होइन, तर टिजर हेर्दा गीत हेर्दा अब ट्रेलर आउनै बाँकी छ होइन। यो फिल्म चाहिँ किन किन खै त मनमा मलाई मेरो सिक्स्थ सेन्स अलिकति तगडै छ होइन, यो फिल्मले केही न केही गर्छ। र प्रदीप खड्काको स्पेसल मलाई के लाग्यो भने होइन, यो फिल्ममा योभन्दा अगाडि पनि प्रदीपले एक्सन फिल्म गरेको छ, प्रेमकी 3 नै थियो नि त।
तिनमा।
प्रेमकी 3मा चाहिँ होइन उसको खासै एक्सनहरू दर्शकहरूले एक्सनमा नेपाली फिल्मका मान्छेहरू अलिकति फाइट डाइरेक्टर अलिक झुकिरहेछन्। एक्सन भनेपछि होइन एकदम तरबार नचाउने ऊ यो यहाँ ऊ त्यो एकदम ग्रान्जर देखाउँछन् नि, दर्शकले मन पराउने के थाहा छ, हिरोहरूले होइन हात खुट्टाले हानेकै मन पराउँछन् क्या, विशेष गरी खुट्टाले हानेकै मन पराउँछन्, किकहरू क्या, जिम्नास्टिक गरेकै मन पराउँछन्।
हो।
त्यो मान्छेले किन नबुझायो होइन। प्रेमकी 3मा पनि एक्सन राम्रो थियो, तर प्रदीप खड्काले कम्मरमाथिसम्म किक हानेको छैन कि प्रेमकी 3मा, याद गरेको छ त्यो कुरो? मैले प्रेमकी 3को फाइट डाइरेक्टर हाम्रो हिमाल केसी होइन, उसलाई पनि भनेको अलिक प्रदीपलाई अलिक उडाउनु पर्ने यार, उडाउनु पर्ने, नेपाली दर्शकले मन पराउने त्यो हो नि। नेपाली मात्र होइन, साउथ इन्डियन मुभी किन हिट हुन्छ त्यो फाइटले गर्दा होइन। ज्याममा त्यो हिरोले क्या खुट्टा हान्दाखेरि होइन 50जना भिलेन सुइँ उडिरहेको हुन्छ क्या। फिल्म बनाएर एउटा फ्यान्टासी हो क्या,
तर्सिएन।
भने मतलब होइन। साउथ इन्डियन मुभी मन पराउने किन त? एक पञ्च हिरोले हान्यो भने होइन 100जना लाइन छ भने होइन 100जना उडाइदिन्छ नि उनीहरूले, ती ताली बजिरहेको हुन्छन्। फाइट भने त्यो हो नि त। र पिताम्बरमा चाहिँ होइन प्रदीपले होइन उड्या पनि देखेँ कि मैले, हिजोकै टिजरमा पनि छ नि, चट्ट उड्या छ कि हानेको छ होइन।
हो। छ छ छ।
प्रदीप खड्काले एक्सन गर्न सक्छ भन्ने चिज होइन पिताम्बर युनिटले बनाइरहेको छ। मलाई जहाँसम्म लाग्छ यसको फाइट डाइरेक्टर श्री हुनुपर्छ हो, श्री श्रेष्ठ हो, किनभने अहिले नयाँ खै को को छ कुन थाहा छैन, श्रीको फाइट एकदम बवाल लाग्छ मलाई श्री श्रेष्ठ।
यसमा को को छन्? दुईजना भयो जस्तो लाग्छ मलाई। सिटी पनि हो।
योभन्दा अगाडि पनि त धेरै फिल्ममा उसले प्रुभ गरिसकेको छ होइन। मैले पनि उसँग एउटा फिल्म लक्ष्मी पूजामा काम गरेको थिएँ होइन, यति फास्ट हान्न लाउँछ होइन, हिरो भिलेनहरू जति पनि छ नि फाइटरहरू स्वासबाट फफने बनाइन्छ यार, ब्या ब्या छेक्ने यो टाइपले हान्नु पर्ने क्या श्रीकोमा।
हिमाल केसीकै रहेछ त।
कुनमा यो पिताम्बरमा हिमाल केसी त झन् नम्बर 1 भयो।
ए
हिमाल केसी मेरो एकदम ऊ पनि मेरो कट्टु लाउने बेला थियो साथी हो क्या, सायद हिमालले यो कुरा याद गरिरहेको थियो होला। हाम्रो एकचोटि प्रेमकी 3 चलिसकेपछि हाम्रो कुराकानी भएको थियो क्या, हिमाल जस्तै हामी जहाँ इन्टरभ्यू गरिरहेको छौँ यसकै पारिपट्टि उसको घर थाहा छैन तिमीहरूलाई, यहीँ हो नि त अनामनगर।
ए।
अनि तर अहिले त विदेश गयो भन्ने मैले सुनिरहेको छु होइन। हिमाल केसी भनेपछि झन् फाँडिएको। अनि पिताम्बरमा एउटा प्रदीपको होइन लुक राम्रो देखिरहेछ होइन, योभन्दा अगाडि जति पनि उसको फिल्म आएको थियो होइन त्यसमा पनि राम्रो थियो, मान्छे क्युट नै हो होइन। तर यो फिल्ममा त गीतमा अस्ति त म त फ्यान भएँ यार भन्नेमा नि होइन एकदमै दामी देखिएको थियो र होइन। र अहिले त्यो हिजोको त्यो प्रदीप खड्का स्पेसल टिजरमा त झन् बवाल देखाएको छ कि। र प्रदीप खड्कालाई मैले भन्नु बिर्सेछु, ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो फिल्म पिताम्बर बम्पर हिट होस्, पिताम्बर हिट भयो भने म खसी काटेर भोज खुवाउँछु यार तिमीहरूलाई।
पक्कै पनि दाइ, जस्तो अब भनौँ न यो प्रदीप खड्का अब चक्लेटी हिरो होइन दाइ, अब एक्सनमा उनले यो टिजरमा त उनको पुरै एक्सन हेर्न पाइन्छ, अझ विशेष गरी उडेका छन् उनले, पुरै एक्सन हानेका छन् होइन, घाँटी पनि काट्दैका छन्, यस्तो यस्तो सिनहरू छ,
मान्छेको काँध काँधमा चढेर दिइरहेको छ यार।
चढेर हानिरहेका छन्। दर्शकले अब प्रदीपलाई पत्याउलान् दाइ एक्सनमा,
पत्ता छ प्रदीपमा के कमी छ यार?
किनभने त चक्लेटी हिरो भएर आएका हुन् नि।
होइन, इन्डियामा पनि हेर न, शाहरुख खान बलिउडकै रोमान्टिक किङ भनिन्छ, उसको जवान पठान हेर न, एक्सन होइन। ऋतिक रोशन, सलमान खानै भन्नु पहिलाको त लभर बोय नै हो नि त होइन।
हो।
अब सधैँ लभर बोय बन्न मिल्दैन नि त। हिजो बर्थडे भनेको छ प्रदीपको, लगभग कति भयो होला?
33 वर्ष भइरहेछ।
33 भयो, अनि 33 भइसक्यो त अब होइन, उसले अलिअलि प्याटर्न चेन्ज गर्दैछ। एउटै प्याटर्नमा आइरहँदा नि मान्छेलाई मोनोटोनस हुन्छ नि त होइन। कति लभ गर्ने, कति I love you भनिरहनु होइन, त्यो हिरोइन चेन्ज हुने हो, शब्द त्यही हो, माया गर्ने होइन। एक्सन भने बरु भेराइटी आउँछ क्या। मलाई चाहिँ त्यसो लाग्दैन, किनभने एक्सन पत्नी नपत्नी भन्दा नि होइन, प्रेजेन्टेसन कसरी गरेको छ क्या कलाकारलाई, त्यहाँ फरक पर्छ। डाइरेक्टरले कुन चाहिँ कलाकारलाई कसरी प्रेजेन्टेसन गरेको छ त्यसमा फरक पर्छ क्या, नपत्याउने भन्ने हुँदैन।
त्यही अब जस्तो भनौँ न एक्सनमा त अब अहिले समीर भट्ट आएका छन् यता होइन, त अब प्रदीप पनि अब एक्सनमै,
समीरले त लट्टो लियो नि एउटै फिल्मबाट।
राई सम्म पनि फेरि कमब्याक एक्सनमै गर्दैछन् त होइन।
राजेश दाई त अब एक्सनको अब महानायक उहाँ त।
विराट दाई सबै एक्सनमा अहिले फेरि आइरहेका छन्।
मलाई त खुसी लागिरहेछ, मलाई त आफूलाई मनपर्ने एक्सन फिल्म है।
यो बिचमा प्रदीप खड्काले चाहिँ आफूलाई कसरी उभ्याउलान् क्या दाइ एक्सनमा चाहिँ?
मैले त यो पिताम्बरको दुईवटा टिजर हेरेँ होइन, दुईवटा टिजरबाट प्रदीप खड्काले यो फिल्ममा बवाल काम गरेको छ भने उसले टिजरबाटै प्रुभ गरिसक्यो। अब हुन त अझ ट्रेलर पनि आउनु बाँकी छ होइन। अब र प्रदीप खड्कालाई साथ दिनलाई फेरि खम्बा खम्बा छन् यो फिल्ममा, पिताम्बरमा दयाहाङ राई, सौगात मल्ल होइन, मलाई अनुप विक्रम शाही भिलेन हो कि जस्तो लागिरहेछ होइन, प्रमोद अग्रहरी भन्ने छ क्या अरे, दिव्या रायमाझी राम्रै हिरोइन, एक्टरमा एउटा एक्टरमै अझ यो चल्न पर्ने जोडी हो होइन। तर एक्टर खै अब के थियो कुनै होइन, के थियो भन्दा फिल्म झुर थियो, म त सिधै भनिदिन्छु। एक्टर मैले पनि हेरेको होइन, पछाडि इन्टरभल पछाडि अलिकति हेर्न लागेको थियो, क्लाइमेक्स त बवालै थियो एक्टरको होइन, तर अगाडि इन्टरभल अगाडि भएको त झुरै लाग्यो क्या मलाई। तर मान्छेले भन्छ नि प्रदीप र दिव्याको फर्स्ट फिल्म नै चलेन, पिताम्बर के होला भन्छ नि त। म उनीहरूलाई जवाब दिन्छु होइन, यसमा प्रदीप र दिव्या मात्र छैन पहिलो कुरो, यसमा दयाहाङ र सौगात पनि छ होइन, सुरक्षा पन्त पनि छ, सुपुष्पा भट्ट पनि छ होइन। अब सबै यो एकले अर्कोलाई साथ दिएर बनाएको फिल्म हो क्या पिताम्बर। यतिको कलाकार लिएर फिल्म बनाउनै गाह्रो छ क्या, किनभने पहिला म पनि मल्टी स्टार फिल्म बनाउँथेँ, मलाई थाहा छ नि त्यसको अनुभव। अनि यो फिल्मबाट होइन दिव्या रायमाझीको सेकेन्ड फिल्म भयो होइन, यो फिल्मबाट दिव्या रायमाझी पनि क्लिक हुन्छ जस्तो लागिरहेको छ मलाई, किनभने त्यो अस्तिको त्यो म त फ्यान भएँ यारामा दिव्या रायमाझी कतिको सुन्दरी छन् भन्ने कुरो होइन हाम्रो पुरुषोत्तम प्रधानले देखाइदिइसक्यो, हाम्रो कविराज गहतराजले देखाइदिइसक्नुभयो होइन। अब फिल्ममा एक्टिङ कस्तो गर्छ भने एक्टरमा दिव्या रायमाझीको एक्टिङ ठिकै थियो होइन, पिताम्बर सेकेन्ड फिल्ममा अझ राम्रो गरे होला, एक्टिङ भने खारिँदै जाने हो। प्रदीप खड्का त एक्टिङको कुरै नगरौँ, प्रकाश पुजार सार्की जस्तो फिल्म दिइसकेका मान्छे होइन, त्यत्रो कलाकार हुँदा नि प्रदीप खड्का भिन्दै निस्केका मान्छे हो पुजार सार्कीबाट। कमेडीमा नि उसको पकड छ भनेर होइन पुजार सार्कीबाट देखाइदिएको थियो। अब डान्स र एक्सनमा पनि मेरो पकड छ भनेर मेरो विचारमा प्रदीप खड्काले यही फिल्म पिताम्बरबाट देखाउँछ भन्नेमा म ढुक्क छु। चैत्र 29 गते फाड्छ।
दाइ यसमा अब सौगात मल्ल पनि छन्, सौगात मल्ल अनि पिताम्बर भनेर आएका छन् अघिल्लो टिजरमा। प्रदीप र सौगातमा को होला दाइ पिताम्बर?
दयाहाङ पनि पिताम्बर हो यसमा, तिमीहरूलाई थाहा नै छैन।
तिनजना पिताम्बर चाहिँ
अनुप विक्रम शाही पनि पिताम्बर हो, के थाहा तिमीहरूलाई? यसमा आर्यन सिग्देल पनि छ, को चाहिँ पिताम्बर होला त?
हो।
अब प्रमोद अग्रहरी पनि छ।
तर टिजरमा त मेन कुरा प्रदीप खड्का पिताम्बर, त्यसपछि सौगात मल्ल आउँछन् पिताम्बर भनेर।
होइन यस्तो हुन्छ के अरे हरेक निर्माता निर्देशकको आफ्नो एउटा पब्लिसिटी स्टन्ट हुन्छ, स्ट्राटेजी हुन्छ होइन। उहाँले कुन स्टाइलले ल्याउनुहुन्छ मलाई थाहा छैन होइन। मलाई अलिअलि पिताम्बरको थाहा भएअनुसार चाहिँ होइन यहाँ सबको रोल 101 छ क्या, 101। अनुप विक्रम आफ्नो ठाउँमा छ, प्रदीप आफ्नो ठाउँमा छ, दयाहाङ आफ्नो ठाउँमा छ, सौगात आफ्नो ठाउँमा छ, हिरोइनहरू आफ्नो ठाउँमा छ, अन्य अझ यहाँ लुगाइएका कलाकार त कति छ यो फिल्ममा। स्टार स्टार हिरोहरूलाई यो फिल्ममा देख्न पाइन्छ क्या। म अलिक उत्साहित भएकै कारण त्यो हो कि, किनभने म कलाकार मात्र होइन कि म होइन एउटा दर्शक पनि हो क्या। म राम्रो फिल्मको प्रतीक्षामा म पनि हुन्छु। तर यो पछिल्लो समयका फिल्महरू चाहिँ टाउको दुखाएको थियो कि मलाई अधिकांश फिल्ममा। यो कसरी फ्लप भयो भन्छ क्या, झुर फिल्म बनाउने नि फ्लप हुँदैन त, स्टार मात्र राखेर हुन्छ होइन। मैले धेरैचोटि भनेको छु, फिल्म झुर छ भने, स्टोरी झुर छ भने होइन, सलमान खान, आमिर खान, शाहरुख खान राख्यो भने केही ख्यास्नेवाला छैन क्या।
दाइ
पूर्णबहादुरको सारङ्गीमा को स्टार थियो त खै?
पिताम्बरको
विजय बराल स्टार हो थियो त पहिला। ए मै हो भन्ने स्टारको भन्दा मै हो भन्ने स्टारको कुरा छोडिदियो, ऐतिहासिकै फिल्म भन्यो त पूर्णबहादुरको सारङ्गी। 100 करोड अब कसले कमाउने? कमाउला, ए पिताम्बर पनि हुनसक्छ, तर अहिलेको लागि त एउटा टार्गेट त जुन टार्गेट सेट गर्यो विशालै छ नि। क्रिकेट खेल्दाखेरि वान डे क्रिकेटमा 1000 रनको टार्गेट राख्दैन के हुन्छ त्यहाँ सेकेन्ड ब्याटिङ गर्न आउनेलाई होइन। 20-20 क्रिकेटमा 1000 रन बोर्डमा तेर्साइदियो भने अर्को कुनै टिमले विपक्षीले के गर्छ, त्यस्तै भएको छ क्या पूर्णबहादुरको सारंगी। यो मलाई पिताम्बरको स्टोरी दर्शकमाझ क्लिक भयो भने चाहिँ होइन, अर्को पूर्णबहादुरको सारंगी यो बन्न सक्छ क्या, किन यसमा हरेक चिज छ नि त।
यसले सारंगीको 75 करोड जुन वर्ल्ड वाइड भनिएको छ त्यो तोड्छ दाइले त्यसो भए।
मलाई त 100 करोड नआयो जस्तो लाग्छ सारंगीको, होइन। त्यो चाहिँ फिल्ममा डिपेन्ड गर्छ है, फिल्म कस्तो छ अब पिताम्बर
राम्रो भयो भने तोड्छ दाइ, के भन्नु
राम्रो पनि 100% तोड्छ, किनभने कलाकार 101 छन् होइन। हाम्रो कृष्ण चौलागाईले एकदमै मेहनत गरिरहनु भएको छ, ब्याकग्राउन्ड म्युजिकदेखि होइन प्राविधिक कामहरू सब इन्डियाको टप टप स्टुडियोमा भइरहेछ अरे भनेपछि होइन, उहाँहरूले होइन पैसा खोलो बगाए जस्तो बगाइरहनु भएको छ राम्रो चिज ल्याउनको लागि होइन। त्यो हिसाबले पिताम्बरले के न के गर्छ, स्टोरी क्लिक हुनु पऱ्यो क्या दर्शकमा।
दाइ? यसको छ नि जुन अस्ति न्युज पनि आएको थियो होइन, प्रिक्वेल बन्ने भनेर 1 घन्टाको खिची पनि सक्यो भन्ने कुरा आएको थियो
त्यो चाहिँ अहिले नल्याए भए हुन्थ्यो उहाँहरूले, त्यो पछि भन्ने हो क्या त्यो। म यही इन्टरभ्यूबाट भन्न चाहन्छु, पिताम्बर अझ एक महिना बढी नै पाइन्छ टाइम होइन। म कृष्ण चौलागाईजीलाई पनि विशाल चौलागाईजीलाई पनि के भन्न चाहन्छु भने होइन, यो प्रिक्वेलको कुरा अहिले गर्दै नगर्नु, दर्शकलाई पिताम्बरमा मात्रै फोकस गरौँ क्या। पहिला यही चैत्र 29 गते लागोस् होइन, त्यसपछि अर्को प्रिक्वेल सिक्वेल के के भन्छ होइन, पछि कुरा गर्ने। अहिले यसमा यो झन्झटमा तपाईँहरू नपर्नुहोस्, यो मेरो सुझाव है।
दाइ। अहिले पछिल्लो समय के छ भने जुन पनि फिल्महरू अब जसलाई पनि एकदम बवाल बनायो भने त भइ नै हाल्छ होइन, मैले बनाएँ भने मलाई होला, जसले बनायो भने हुन्छ।
फेरि
र अनि हरेक फिल्म हेर्न गयो इन्डिङमा चाहिँ पार्ट 2 भनेर देखाइदिने, अब टु बी कन्टिन्यू भनिदिने त।
त्यो के भयो थाहा छ, त्यो निर्माता निर्देशकहरूको ओभर कन्फिडेन्ट के, पहिलो फिल्म चलाएको छैन पार्ट 2 भनेर लास्टमा किन राख्नु भने त्यो जस्तै एउटा कुनै जस्तै मैले धुम बनाएँ, धुम के भन्छ धुम 1 बम्पर हिट भइदियो, त्यसपछि धेरै वर्षपछि मैले धुम 2 बनाएको क्या, लगभग 8-10 वर्षपछि सबको दर्शकहरूको डिमान्डमा खै धुम 2 भन्यो, धुम 2 बनाएपछि त्यो झन् महाबम्पर भइदियो। जबकि म एक्लै थिएँ, धुम 1मा धेरै कलाकार हुनुहुन्थ्यो, मल्टिस्टार कास्टै थियो, तर धुम 2मा चिनिएको कलाकार म एक्लै थिएँ कि। तर त्यसलाई त होइन मेरो झन्डै झन्डै कर्णवीर बराबरको बिजनेस गर्थ्यो धुम 2ले। त्यसपछि धुम 3 बनाएँ, धुम 3ले पनि फाडिदियो। त्यो बेलाको खै त्यो हाम्रो धीरज मगर्जीको फिल्म थियो साम्राज्ञीहरूको होइन, इन्टु मिन्टु लन्डनमा यस्ता यस्ता ठुल्ठुलो फिल्म छ सुझायो धुम 3, तर जहाँ जहाँ सुझायो थियो नि धुम 3ले फाडिदियो हो क्या।
के अरे लन्डन इन्टु मिन्टु लन्डन।
त्यो त हलवाल गएर सोधे हुन्छ, कैयौँ त्यो बेलाको हल रिपोर्टहरू हेर्दा हुन्छ धुम 3को होइन। त्यो दर्शकको डिमान्डमा बनाउने हो नि त। जस्तै धुम 4 बनाएँ, धुम 4 अलिकति चल्दैन, त्यो एभरेज भइदियो। धुम 4 नचलेपछि मैले धुम 5 आँटै गरेँ छैन, दर्शकहरूले धुम 5 चाहियो भने नि ल्याउँला। अनि त्यही भएर यो निर्माता निर्देशकहरू अलि धेरै ओभर कन्फिडेन्ट भएको नि नराम्रो हो। कन्फिडेन्ट हुनुपर्छ, ओभर कन्फिडेन्ट हुन्न भन्ने चाहिँ मेरो धारणा हो। अब आफ्नो इच्छा, उहाँहरूले करोडौँ खर्च गरिरहनु भएको हुन्छ मेकरहरूले होइन, उहाँहरूले जेसुकै गरोस् त्यो हो। तर पिताम्बर चाहिँ किन किन मेरो मनको नजिकको फिल्म भएर होइन, यो प्रिक्वेल सिक्वेलको अहिले कुरा नल्याउनु होला कृष्णाजी विशालजी, म यही भन्न चाहन्छु।
ओके, अन्तिममा अब के होला त अब, किनभने आज फेरि त पिताम्बरसँग आउने अर्को फिल्मको पनि पोस्टर आएको छ आज होइन।
होइन, म अरूको कुरा गर्न चाहन्छु, अरूले त्यो निर्माता निर्देशकले मलाई आएर भन जय दाई अथवा जय भाइ सहयोग गरिदिनु पऱ्यो भन्नु पऱ्यो।
अनि मैले त्यसको कुरा गर्न चाहेको होइन, अब त्यो फिल्म पनि आउने लगभग कन्फर्म भयो नि त।
मैले पहिला भने होइन, मैले 2-3 महिना अस्ति घरमै बसिदिरहेको थिएँ, म इन्टरभ्यू दिएन किनभने होइन म वाक्क दिक्क प्याक्क भएको थिएँ कि। दुनियाँ चिनिया मान्छेको त सपोर्ट गर्यो गर्यो ठिक छ होइन, चिन्दै नचिने मान्छे पनि म सपोर्ट गरिदिरहेको हुन्थेँ क्या, र मलाई साथ दिने तिमीहरू नै हो होइन। तर उनीहरूले होइन एउटा फोन गरेर thank you त भन्दैन भने होइन, त्यस्ता मुख डटडटहरूको होइन किन कुरा गर्नु म,
ओके दाइ, हस्।
किनभने पिताम्बर चाहिँ किन भनेर भन्ला होइन, पिताम्बर मैले अगाडि पनि भनेको छु होइन, पिताम्बरको चाहिँ किन सपोर्ट गरिरहेको छु भने किनभने एउटा चल्ला जस्तो मलाई लागिरहेको छ फिल्म। अर्को सेकेन्ड कारण कृष्णा चौलागाई हो, किनभने कृष्णा चौलागाई मेरो जमानादेखिको पुरानो साथी हुनुहुन्छ, उहाँको फर्स्ट फिल्मदेखि म जोडिएको छु होइन। यस्ता विविध कारणहरू छ क्या। अनि अर्को कुरो नेपालको नम्बर 1 हाम्रो टेक्निसियन क्यामराम्यान हाम्रो पुरुषोत्तम प्रधानले यसमा पैसा हाल्नु भएको छ, वर्षौँदेखि मेहनत गरेको पैसा होइन। यो अनेकौँ कारण छन्। विशाल चौलागाई उहाँ के अरे विशाल र कृष्णाजी दिदीभाइ हुनुहुन्छ, म दर्शकलाई बताइदिन चाहन्छु। विशाल चौलागाई आफ्नो व्यापार व्यवसाय छोडेर म फिल्ममै आउँछु कि क्या हो भनेर मलाई अस्ति पनि भन्दै हुनुहुन्थ्यो होइन। अनि यस्ता मान्छेहरूलाई त हामीले स्वागत गर्नु पऱ्यो, हामीले सपोर्ट गर्नु पऱ्यो क्या।
दाइ
ताइन तुइका मान्छेहरू होइन। अब जस्तै अब अस्ति के अरे त मैले अहिले पनि बिचमा पनि भनिसकेँ, तिमी हामी 50औँ मिडियाले रसोतिरको कम त हामीले प्रचार प्रसार गऱ्यौँ, सुरुदेखि 3-4 महिना फिल्म हेर्न बोलाउँदैनन् यार। मायावीको हामीले कम प्रचार गऱ्यौँ, मायावीमा सुरुमा त गीत आउँदाखेरि पल शाह र दीपिका प्रसादलाई आमा छोरो देख्यो भनेर भने होइन, त्यसको प्रतिवाद गर्ने मान्छे म एक्लै होइन, तिमीहरूकै भिडियोमा छ, अर्काइभमा हेर्दा हुन्छ।
हो हो हो।
अनि अनेकौँ
तर तपाईँले जति प्रचार गरे पनि मायावीले पानी माग्न पाएन दाइ।
मायावीको मैले बोल्दै बोलिनँ भन्दैछु त। मैले त्यसपछि त्यो 1-2 महिना तिनीहरूको बारेमा बोलाएको थिएँ, 2-4 महिना त्यसपछि म थन्किहालेँ घरमा। त्यही भएर मायावी पनि थन्क्यो, एउटा हुइम त ल्याउनु पऱ्यो नि त होइन। हामीले बोलेर फर्की फर्की चलाएन, फर्की फर्कीमा कुन चाहिँ मिडिया कोअर्डिनेटर थियो त, सबै मैले गरेँ होइन। पुजार सार्की, बाह्र गाउँ, अनेकौँ छ, तेल भिसाको मिडिया कोअर्डिनेटरको टोटल भ्युज र मेरो एउटा इन्टरभ्यू बराबर रहेछ। ताजा खबर टिभीमा छ, अहिले पनि छ। उहाँको त्यो तेल भिसावाला त्यो जुन पोस्ट हुन्छ नि त्यो के भन्छ पेज, त्यहाँ होइन सबैभन्दा पिन गरेर राखेको इन्टरभ्यू मेरो छ। जब कि त्यहाँ तेल भिसामा त्यत्रो कलाकारहरू थियो नि त, विपिन कार्की, वर्षा राउत, को को थियो त्यहाँ, कैयौँ थियो त्यसमा कलाकार। तर उहाँहरूकै पेजमा होइन माथि पिन त्यो ताजा खबर टिभीमा आएको भिडियो रहेछ होइन, मेरो इन्टरभ्यू त्यहाँ होइन अब मिलियन मिलियनले हेरिरहेको छ क्या। त्यो त हामीले गरिदिएर आएको नि त होइन। तर यो के अरे गुण नदेखिने बैगुनीहरूको बारेमा चाहिँ कुरा गर्न चाहन्न। जस्तै चैत्र 29 गते होइन पिताम्बरसँग जोसुकै आओस्, अरू निर्माता निर्देशकले मलाई भन्छ भने म
दाइ जस्तै होइन एउटा मेरो क्वेसन छ दाइ, पिताम्बरकै क्वेसन हो दाइ मेरो। जस्तो तपाईँ मैले विगत केही दिनदेखि तपाईँको इन्टरभ्यू हेरिरहेको छु, तपाईँ हरेक इन्टरभ्यूमा पिताम्बर पिताम्बर भनिरहनु भएको छ। त्यहाँ मैले कमेन्ट पनि हेरेको थिएँ कि जय किशनलाई चाहिँ पिताम्बरले राम्रो मोटो रकम दिएछ, त्यही भएर जहाँ पनि पिताम्बर घुसाउँछ भनेर तपाईँलाई कमेन्ट गरिरहेको छन् क्या दाइ।
नचलुन्जेलसम्म भन्छु।
कि तपाईँले पिताम्बरसँग पैसा लिएर हो यो सबै बोल्नुभएको?
यो चिज होइन निर्माता निर्देशकलाई गएर सोध्नुपर्छ उहाँलाई।
होइन तपाईँले लिएको हो कि होइन?
म त कसैसँग लिन्न। फर्की फर्कीमा त मैले त्यत्रो गरेँ होइन, 3-4 महिना पब्लिसिटी होइन। रोहित अधिकारीले अब त फिल्म त चलेर हिट भएर पनि गइसक्यो नि त, उसले रोहित अधिकारीले मलाई कति पैसा दिएको थियो भनेर सोधेर उसलाई छातीमा हात राखेर सोध्न लगायो हुन्छ।
ए भनेपछि तपाईँ नि शुल्क पिताम्बरको प्रचार गर्दै हुनुहुन्छ
योभन्दा अगाडि पनि त्यसै गरिरहेको हो,
होइन? फेरि भोलि कुनै निर्माताले हाम्रो पनि प्रचार गर्नु पर्यो जय दाई फ्रीमा भनेर आयो भने तपाईँ गर्नुहुन्छ त जय दाई?
अहिलेसम्म गरिरहेको छु, अब पनि आउँछ भने अझ पनि गरिदिन्छु। अब उनीहरूले को को मिडियालाई पैसा दिएको हुन्छ पर्सनली रूपमा त्यो मलाई जानकारी भएन, तर मैले चाहिँ होइन आफूले बोलेको पैसा यत्रो पनि लिँदैन। म त्यति घटिया व्यवहार मेरो छैन। म पैसाको क्रेजी भए होइन कहाँ अहिले यस्तो घोक्रो सुकाएर बसिरहन्थ्यो होला। एउटा नेता ठुलो नेतालाई समाएर झोले झाम्टे बनाएर म अरबपति पनि हाल्थेँ। किन यो फिल्मका मान्छेहरूसँग पैसा ल्याएर हिँड्नु? मेरो त एउटै उद्देश्य होइन, ओ जयकिशनले नेपाली फिल्मलाई माया गर्छ, यसलाई पनि खेलाउँ यार भनेर नयाँ पुस्ताका मान्छेले होइन यसो अफर गरिहाल्ला कि भनेर बोल्न थाले। यता कसैले केही अफरै गर्दैन यार। त्यही पनि म आफ्नो धर्म छोड्दिनँ क्या। म नेपाली फिल्मलाई माया गर्छु, मरुन्जेल पनि होइन नेपाली फिल्म इन्डस्ट्रीमै हुन्छु होइन। म नेपाललाई पनि माया गर्छु, नेपाली फिल्म इन्डस्ट्रीलाई पनि माया गर्छु।
ओके, हस् त।
र अनि अर्को कुरो होइन, पिताम्बर चैत्र 29 गते आउँदैछ, उसले भनिहाल्यो, मैले फेरि भनिदिइहालेँ होइन। चैत्र 29 गते सबले हेर्न नबिर्सिनु होला होइन। प्रदीप खड्कालाई फेरि पनि होइन ढिलै भए पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्ते।